संविधान नमानेको कारणले गर्दाखेरि चाहिँ बन्द गर्नु पर्यो भन्ने जुन यो सञ्चार मन्त्रीको भनाइ छ नि, के हो यो?
देशलाई नटेर्ने, राष्ट्रलाई नटेर्ने।
होइन, त्यसमा मेरो भनाइ चाहिँ के छ भने सोसल मिडियाका सञ्चालकहरूले पनि, सञ्चालकहरू जो जो हुनुहुन्छ उनीहरूले पनि प्रक्रिया पुर्याएर सञ्चार मन्त्रालयले बनाएको नियम पहिला त विधेयकै आउनु पऱ्यो, उनीहरूको विधेयक ऐन आउनु पऱ्यो।
होइन।
ऐन बनेर आइसकेपछि उनीहरू प्रक्रियामा आउँछ, आउनुपर्छ। म भन्छु हामी लोकतन्त्रको मूल्य र मान्यताको विधिको शासन कानुन राज्यको उभिएका मान्छे हौँ, त्यसको पक्षमा लडेका मान्छे हौँ। त्यसैले उनीहरूले पनि कानुन राज्यलाई मान्नुपर्छ, कानुनलाई उनीहरूले पनि मान्नुपर्छ। सोसल मिडिया सञ्चालकहरूले पनि मलाई विश्वास छ, पहिला ऐन बनाऊ, नियम बनाऊ, सबै बाद
अब ऋषि दाई, तपाईँ पनि
जस्तो यो लोकतन्त्रको घाँटी समाउने
आउनुपर्छ।
एउटा मिडियाको मालिक पनि हुनुहुन्छ तपाईँ, होइन?
तरिकाले
अभिव्यक्ति स्वतन्त्रताको पक्षमा तपाईँ लामो समयदेखि हुनुहुन्छ। अहिले मूलधार, हामी चाहिँ मूलधारका मिडिया हौँ भन्नेहरूले काखी बजाएको अवस्था छ कि सामाजिक सञ्जाल अथवा साना उद्यमीहरू, मिडियाकर्मीहरूलाई पनि प्रतिबन्ध लगाउँदा काखी बजाएको अवस्था छ। तपाईँको भित्र र बाहिरको मन एउटै हो अहिले जुन पक्षमा तपाईँ सडकमा आउँदै हुनुहुन्छ?
ऋषि धमला जहिले पनि सडकमा छ, याद गर।
हिजो पनि सडकमा, आज पनि सडकमा हो।
नेपालको पत्रकारिता जगतलाई अप्ठ्यारो पर्दा सबभन्दा पहिला सडकमा आउने ऋषि धमला हो। त्यो पनि आज पनि भोलि पनि अरू कोही आउनेवाला छैन।
यो धारले फरक पार्दैन, जुनसुकै धार होस्।